हेलो, नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई नमस्ते नमस्ते। फेरि पनि मेरो यो युट्युब च्यानलको क्रेस प्रिन्ट हाउस नेपालबाट सबैजनालाई स्वागत छ, welcome छ हैन। सबैजनाले लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला। नयाँ नयाँ साथीहरूले पनि सब्स्क्राइब गरिदिनु होला, माया गर्नुहोस्। म पनि तपाईहरूलाई नयाँ नयाँ भिडियो देखाउनेछु, तपाईहरूले मलाई माया गर्नुहोस्, तपाईहरूको मायाको खाँचो छ हैन। अनि अब यो मैले चाहिँ आज फेरि पनि यो टोट ब्यागको प्रेस गरेर प्याकिङ गर्दै गरेको भिडियोहरू देखाउन गइरहेको छु। हुन त अस्ति अस्ति पनि थुप्रै देखाइरहेको थिएँ, अगाडिको भिडियोमा पनि थियो, तर पनि यो अलिकता हल्का केही अब फेरि पनि मलाई देखाउन मन लागेर देखाइरहेको छु हैन। यो चाहिँ अब अलिक बढी नै पिस भएको हुनाले 10-10 पिसको रोल गरेर हामीले प्याकिङ गर्न गइरहेको छौँ। यो प्याकिङ सकिएपछि हामीले पठाउ गरेर पठाइदिन्छौँ सम्बन्धित ठाउँमा हैन। अनि अब यो मैले चाहिँ खास यो किन देखाएको भने, यो अब हामीले पठाउ भनेर किन कुरा निकालेँ भने, अब हामी कतिपयहरू काम गर्न खोजेर पनि काम पाइरहेको हुँदैनौँ। त्यही भएर हामी घरैमा बसेर बेरोजगारी भएर बसेका विशेष भाइबहिनीहरू हुन्छन् नि, स्टुडेन्टहरूले त अब जब गर्न पनि सकिँदैन, त्यही भएर स्टुडेन्ट केही गरौँ भन्ने भाइबहिनीहरू, अब मेरो आफ्नो लागि पकेट मनी म आफै बनाउँछु भन्ने भाइबहिनीहरूको लागि चाहिँ हो है यो भिडियो विशेष हैन। अनि उहाँहरूले चाहिँ अनलाइन सपिङ गर्न सक्नु, व्यापार बिजनेस गर्न सक्नुहुनेछ। कसरी भने अब उहाँहरूले अनलाइन मार्फत अब अर्डर लिनुहुने सक्नुहुनेछ। अर्डर लिए पछाडि हाम्रोमा आउनुहोस्, हाम्रोमा आएर प्रिन्ट गरेर तपाईँहरूको या उहाँहरूको इच्छा अनुसारले प्रिन्ट गरेर तपाईँहरूले व्यापार गर्न सक्नुहुनेछ। यो अनलाइन सपिङ, अनलाइन व्यापार गर्न सक्नुहुनेछ। अनलाइन मार्फत हो, गर्नुहोस् तपाईँहरू। हुन त उसले चाहिँ किन गरेन अनलाइन भन्नु होला। हामीले अब नयाँ नयाँमा, हामी पनि नयाँ नै हौँ। नयाँ भन्नाले अब भइसक्यो, हामीले गरेको 1.5 वर्ष जस्तो भइसक्यो। त्यही भएर अब आउनुहोस् तपाईँहरू पनि, अनलाइन गरेर तपाईँहरूले आफ्नो पकेट मनी बनाउनुहोस्। किनकि अब कतिको आमा बुवाहरू अब भनौँ न एकदमै कमाउने हुन्छ, कति नकमाउने हुन्छ। त्यही भएर सबैजनाले जति नै कमाए पनि आफ्नो पौरख, आफ्नो पसिना भनेको आफ्नै हो। त्यसैले सबैजनाले आफ्नो लागि आफै गरौँ। अनलाइन गरेर चाहिँ तपाईँहरूले आफ्नो खुट्टामा आफै उभ्ने प्रयास गर्नुहोस्, जारी राख्नुहोस् हैन। अनि अनलाइन गरेर अब मौकाको फाइदा लिनुहोस्। तपाईँहरूलाई पनि राम्रो, हामीलाई पनि राम्रो। तपाईँलाई मात्र राम्रो नभएर मलाई पनि त हुन्छ त राम्रो त हैन। अब यो अनलाइन गर्नुहोस् भनेरै बनाएको हुँ मैले यो भिडियो चाहिँ। अनि अब यो ब्यागहरू प्याकिङ हुँदैछ, ब्याग पनि अब ब्याग प्याकिङ गरेर हामीले अब त्यहाँनिर अहिले देख्नुहुनेछ भिडियोमा हैन। सम्बन्धित ठाउँमा पुर्याउनको लागि अब अर्काको सामान अब नहराओस् भनेर हैन, कुनै बेला अब तलमाथि हुन पनि त सक्छ नि, बिच बाटोमा के हुन्छ के हुन्छ, फोनको भरमा लेनदेन गरागर गरिन्छ। अनि त्यो बेलामा बिचमा गडबड भइदियो भने हैन आपत पर्छ त्यो पनि। अनि त्यही भएर अनलाइन सपिङ गर्नुहोस्, गराउनुहोस्। हाम्रोमा पनि अब आउँछन् अनलाइन गर्ने भाइ बहिनीहरू, सबैजना आउँछन्। सबैजना भन्नाले अलिअलि जेन्ट्स पनि आउनुहुन्छ, लेडिज पनि आउनुहुन्छ। उहाँहरू सबैजनाले आफ्नो कारोबार बढाइरहनु भएको छ। अरू नगर्ने भाइ बहिनीहरूले पनि कारोबार गर्नुहोस् हैन। अनि मौकाको फाइदा लिनुहोस् सबैजनाले। अनलाइन गर्दाखेरि अब के के गर्नुपर्छ त्यो त म भन्दिनँ, तपाईँहरूलाई पनि थाहा होला। अब हामीले चाहिँ गरेको छैनौँ, अर्काको अर्डर गर्छौँ अनि अर्डर गरेको अनुसार हामीले गर्छौँ। किनकि अलिअलि च्यानलहरू फिजिएको छ, त्यही भएर अब हामीलाई चाहिँ फोन गरेर आउनुहुनेछ सबैजना। अब टाढा टाढासम्मदेखिको आउनुहुन्छ। अब यो चाहिँ कस्तो छ भने त्यो नेपाल बाहिर जाने टी सर्टहरू प्रायः गरेर हाम्रो यो भनौँ न हिमाल, लालीगुराँस, नेपालको अब सिनहरू हुन्छ नि, हो त्यस्तो त्यस्तो प्रिन्ट गरेर लग्छन्। अब नेपालका भाइ बहिनीहरू टिन एजकोहरूले भनौँ न एनिमीको अब के के क्यारेक्टर मनपर्छ त्यही त्यही गर्नुहुनेछ हैन। अब एज अनुसार अब अलिक बुढापाकाहरूले चाहिँ, हामी अलिक एजेडहरूले चाहिँ धर्म कर्म गर्नेहरूले त्यही अनुसार गर्नुहुनेछ। आफ्नो इच्छा अनुसारले जे पनि गर्न सकिन्छ। अनि त्यही भएर सबैजनाले अब समय अनुसार चल्नु पर्यो, समय अनुसार काम गरौँ हैन। त्यही भएर समय अनुसार चल्नुपर्छ भाइ बहिनीहरू अथवा दिदी दाइहरू पनि भनौँ न, के भाइ बहिनी मात्रै, सबैजनाले व्यापार बिजनेस गर्नलाई उमेर हेरिँदैन, जुनसुकै उमेरले पनि गर्दा हुन्छ। त्यही भएर सबैजनालाई सल्लाह सुझाव दिइरहेको छु। तपाईँहरूको पनि सल्लाह सुझाव छ भने दिनुहोस्, मलाई कमेन्ट बक्समा छोड्नुहोस्। अब यो चाहिँ सम्बन्धित ठाउँमा पठाउनको लागि अब यहाँनिर अब के के कन्ट्याक्ट नम्बरहरू हुन्छ, नम्बर लेखेर प्याकिङ सकियो। अब प्याकिङ सकियो, धमाधम एड्रेसको अब लोकेसनहरू लेखेर हामीले प्याकिङ सकियो, त्यही भएर लोकेसन लेखेर हामीले पठाउन तर्खर गरिरहेको छौँ। अब लगभग भिडियो पनि सकि नै सक्यो भन्दा पनि हुन्छ। अरू कुनै बोलौँ भनौँ भनेको कुराहरू पनि अब बोल्दा बोल्दै बिर्सिन्छु म, अनि त्यही भएर कुनै कुराहरू छुट भएको कुराहरू फेरि अर्को भिडियोमा लिएर आउनेछु। अनि तपाईँहरूले पनि सल्लाह दिनुहोस् है, दिन चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। त्यही भएर सबैजनाले अर्को भिडियोमा कुरिदिनुहोस्। अब त्यसो भन्दै म सबैजनालाई अर्को भिडियोमा भेटौँ भनेर बाचा बन्धनको साथ तपाईँहरू सबैजनासँग बिदा लिएर म तपाईँहरूलाई बाबाई भनेर अब बिदा लिँदैछु। त्यसैले सबैजनालाई बाबाई, अर्को भिडियोमा फेरि पनि भेटौँला। हामी भेट्ने जारी राखौँ। नयाँ नयाँ साथीभाइहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। यो चाबेल मैजुबालमा हो हैन। अनि म त्यहाँनिर फोन कन्ट्याक्ट नम्बरहरू छोडेको छु अगाडिको भिडियोमा पनि, अब यसमा पनि छोड्छु। त्यसैले सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला हैन। अब कुनै कुरा अगाडि भनिन्छ, कुनै कुरा पछाडि भनिन्छ, त्यसैले अन्तिमसम्म हेरिदिनुहोस्। नमस्ते, बाबाई।